नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू फाइनली चाहिँ फेरि एउटा नयाँ गुड न्युज आएको छ भने हाम्रो धितोपत्र बोर्डले चाहिँ फेरि एउटा नयाँ एफपिओ कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति प्रदान गरिसकेको छ र यस कम्पनीले चाहिँ अब सर्वसाधारण बीच चाहिँ एफपिओ चाहिँ निष्कासन गर्नेछ। मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ तपाईँले एकदम राम्रो कम्पनीको चाहिँ एफपिओ भर्ने चाहिँ तपाईँले मौका पाउनुहुनेछ। यो कम्पनीको चाहिँ हाल बजार मूल्य नै करिब 1700 को आसपासमा रहेको छ। हिजोको बजारको मूल्य कुरा गर्ने हो भने करिब 1689 रुपियाँ भनेपछि तपाईँलाई यो कम्पनीमा चाहिँ लगानी गरेर चाहिँ तपाईँले एकदम राम्रो मात्रामा चाहिँ यसबाट चाहिँ फाइदा लिन सक्नुहुनेछ। यदि तपाईँलाई यो कम्पनीको चाहिँ एफबिओ चाहिँ परेको खण्डमा कुन कम्पनी रहेको छ र यसको कति किता आइपिओ निष्कासन गर्दैछ र यसको चाहिँ हामीले चाहिँ यसमा कति किता आवेदन दिन सक्नेछौँ र यसको पेड अप क्यापिटल कस्तो रहेको छ, यसको इपिएस नेटवर्कको बारे सम्पूर्ण मात्रामा चाहिँ यो भिडियोमा आज चर्चा परिचर्चा गर्नेछु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब फाइनल्ली कुरा गरौँ धितोपत्र बोर्डको चाहिँ जुन प्रमुख आउनु भइसकेपछि चाहिँ उहाँले चाहिँ हिजो भर्खरै चाहिँ सोमबार चाहिँ उहाँले नेपालमा चाहिँ नयाँ नयाँ जति पनि आइपिओहरू रहेका छन् ती आइपिओहरू चाहिँ अर्को सातादेखि चाहिँ सम्पूर्ण आइपिओहरू चाहिँ जुन 100 रुपियाँ अङ्कित दरका रहेका छन् र सम्पूर्ण चाहिँ आफ्नो काज प्रक्रियाहरू पुरा गरिसकेका छन् भने ती कम्पनीहरूलाई चाहिँ उनीहरूले चाहिँ आइपिओ निष्कासनको अनुमति दिने भनेर पनि भनेको थियो। र त्यसको साथसाथमा चाहिँ हिजो सोमबार नै धितोपत्र बोर्डले चाहिँ माहुली लघुवित्त वित्तीय संस्था लिमिटेड भन्ने जुन हाम्रो लघुवित्त सेक्टरको कम्पनी रहेको छ सो कम्पनीलाई चाहिँ एफपिओ निष्कासन गर्न भन्दै चाहिँ यस कम्पनीले चाहिँ अनुमति प्रदान गरेको छ। र यो सँगै चाहिँ माहुली लघुवित्त वित्तीय संस्था लिमिटेड जुन चाहिँ माइक्रो फाइनेन्स सेक्टरको कम्पनी रहेको छ र यसले चाहिँ अब सर्वसाधारण बीच चाहिँ एफबिओ चाहिँ भर्न पाउनुहुने भएको छ। यो चाहिँ सम्पूर्ण लगानीकर्ताहरूले भर्न पाउनुहुनेछ, फरेन इम्प्लोइमा भएका, नेपालमा भएका सम्पूर्णले भर्न पाउनुहुनेछ भने यो कम्पनीको एफबिओ चाहिँ हाम्रो यही मङ्सिर महिनामा नै आउनेछ। र मङ्सिर महिनामा चाहिँ तपाईँले योभन्दा अगाडि गार्जियनको चाहिँ जुन भोलिदेखि खुल्दैछ, गार्जियनको चाहिँ फरेनको लागि खुल्दैछ आइपिओ भनेदेखि यो माहुली लघुवित्त चाहिँ तपाईँको यही महिना मङ्सिर महिनामा नै सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ तपाईँले यसमा चाहिँ सजिलैसँग चाहिँ भर्न सक्नुहुनेछ। यो चाहिँ एकदम खुसीको कुरा पनि रहेको छ। साथीहरू, अब कुरा गरौँ हाम्रो यस संस्थाको बारेमा, यो संस्थाको के रहेको छ, अहिले यसको कति किता निष्कासन गर्दैछ भन्ने बारेमा कुरा गर्नुपर्दाखेरि माहुली लघुवित्तले करिब 4,75,44,000 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ एफपिओ चाहिँ निष्कासन गर्दैछ भने यस कम्पनीले चाहिँ करिब रु 100 रुपियाँ अङ्कित दरमा नै एफपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले करिब रु 100 रुपियाँ अङ्कित दरमा 4,75,439 किता, 4,75,449 किता चाहिँ यस कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्दैछ भने यस कम्पनीले चाहिँ करिब बिक्री प्रबन्धकको रूपमा चाहिँ आफ्नो लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई राखेको छ। र यस कम्पनीले यस अगाडि नै धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको माग गर्दै चाहिँ आवेदन दिएको थियो भने फाइनली धितोपत्र बोर्डको चाहिँ नयाँ प्रमुख आएसँगै चाहिँ यसले पनि अनुमति चाहिँ पाएको छ भने यस कम्पनीको चाहिँ पेड अफ क्यापिटलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाल यस कम्पनीको पेड अफ क्यापिटल करिब 32 करोड 23 लाख रुपियाँ रहेको छ भने यस कम्पनीले करिब 4 करोड 75 लाख रुपियाँ मूल्य बराबरको चाहिँ एफबिओ निष्कासन गरेपछि चाहिँ यसको पेड अफ क्यापिटल बढ्नेछ र पेड अफ क्यापिटल बढेर चाहिँ करिब 36 करोड 79 लाख रुपियाँ चाहिँ पुग्नेछ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ रेटिङको बारेमा कुरा गर्नुपर्दाखेरि यसलाई इक्रा नेपालले चाहिँ रेटिङ गरेको छ भने रेटिङमा चाहिँ यसलाई इक्रा एनपी BB- को रेटिङ दिएको छ, जुन चाहिँ हाम्रो लगानीमा चाहिँ मध्यम जोखिम रहेको भनेर हामी बुझ्न सक्दछौँ। र यस कम्पनीको इपिएस कति रहेको छ त भन्ने कुराहरू गर्नुपर्दाखेरि यसको इपिएस चाहिँ अब यसको यो आर्थिक वर्ष जुन 81-82 को नयाँ फर्स्ट क्वार्टरको रिपोर्ट आएको छ र फर्स्ट क्वार्टरको रिपोर्ट अनुसारको चाहिँ यसको प्रति सेयर आम्दानी चाहिँ जम्मा 56 पैसा रहेको छ, केही घटेर आएको छ। र यसपछि चाहिँ यसको बुक भ्यालुको कुरा गर्नु पर्दाखेरि चाहिँ करिब 208 रुपियाँ रहेको छ। तपाईँले 208 रुपियाँ भएको कम्पनीलाई मात्र 100 रुपियाँ लगानी गरेर चाहिँ भर्न पाउनुहुनेछ। यो चाहिँ एकदम सुनौलो अवसर पनि रहेको छ। र तपाईँले यसभन्दा अगाडि सूर्योदय ओम्नी लघुवित्त वित्तीय संस्था लिमिटेड यदि भर्नुभएको थियो त्यो परेको थिएन। र त्यसै गरी अर्को चाहिँ हाम्रो समता घरेलु भर्नुभएको थियो, त्यो पनि तपाईँलाई परेन भने चाहिँ तपाईँलाई चाहिँ यो कम्पनी चाहिँ एउटा राम्रो अवसर हुनेछ र यो कम्पनी चाहिँ तपाईँले भर्न सक्नुहुनेछ, किनकि यस कम्पनीको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ एकदम राम्रो रहेको छ। यसको इपिएस अहिले घटेर आए तापनि यसको बजार मूल्य चाहिँ एकदम राम्रो रहेको छ, किनकि बजार मूल्य नै यसको करिब 1689 रुपियाँ रहेको छ।
जुन चाहिँ एकदम राम्रो मूल्य भनेर हामी मान्न सक्छौँ, किनकि तपाईँलाई थाहा छैन एफपिओको चाहिँ डाइरेक्ट बजारमा चाहिँ तपाईँको अलरेडी नै लिस्टिङ भएको हुन्छ र यो चाहिँ यसले चाहिँ फर्दर पब्लिक अफरिङ भन्छ, जसलाई आइपिओ चाहिँ इनिसियल पब्लिक अफरिङ भन्छ। कुनै पनि कम्पनीले पहिलोचोटि आइपिओ निष्कासन गर्छ, जीवनमा एकचोटि मात्र आइपिओ निष्कासन गर्छ र कुनै पनि संस्थाले चाहिँ पटक पटक चाहिँ आफ्नो चुक्ता पुँजीहरू वृद्धि गर्नु परेको खण्डमा, पुँजी वृद्धि गर्नु परेको खण्डमा चाहिँ त्यसलाई चाहिँ फर्दर भनेको पछिल्लो फर्दर पब्लिक अफरिङ भन्ने गरिन्छ। त्यस कारणले त्यसलाई हामी एफपिओ पनि भन्ने गर्दछौँ। र यस कम्पनीको चाहिँ बजार मूल्य चाहिँ मैले अघि नै भनिहालेँ 1690 आसपासमा रहेको छ भने चाहिँ यसको एक वर्षको हाईको कुरा गर्ने हो भने करिब 1851 रुपियाँसम्म पुगेको थियो भने, लोको कुरा गर्ने भने करिब 700 रुपियाँसम्म पुगेको थियो भने 120 दिनको एभरेजको कुरा गर्ने हो भने करिब 1581 रुपियाँ रहेको छ। र यो कम्पनीको यसले बोनसहरू पनि एकदम राम्रो चाहिँ दिएको छ। यो सालको चाहिँ बोनस यसले दिएको दिएन, तर यसभन्दा अगाडिको बोनसको कुरा गर्ने हो भने आर्थिक वर्ष 2078-79 को कुरा गर्ने हो भने करिब यसले 14.25% को चाहिँ यसले बोनस सेयर दिएको थियो आफ्नो सेयर धनीहरूलाई। र त्यसै गरी चाहिँ आर्थिक वर्ष 78-79मा करिब यसले 19% बराबरको बोनस सेयर दिएको थियो र त्यसै गरी 77-78मा पनि यसले करिब 19% नै बोनस सेयर दिएको थियो र जुन चाहिँ एकदम राम्रो मात्रामा चाहिँ भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ साथीहरू। र यो कम्पनीलाई चाहिँ तपाईँले चाहिँ यदि तपाईँको फ्यामिलीहरू हुनुहुन्छ र तपाईँको घरमा चाहिँ 4-5 जना 6 जना हुनुहुन्छ भने सम्पूर्ण साथीहरूले चाहिँ तपाईँले चाहिँ यसमा भर्नु होला, किनकि यो कम्पनीको चाहिँ तपाईँलाई एफबिओ यदि परेको खण्डमा चाहिँ 10 किता मात्र पऱ्यो भने पनि तपाईँले चाहिँ सजिलै चाहिँ बजारमा चाहिँ एक महिनाभित्रमा नै करिब 16,000 रुपियाँ चाहिँ कमाउन सक्नुहुन्छ। 16,000देखि 17,000 रुपियाँ चाहिँ 1,000 लगानी गरेर चाहिँ सजिलै कमाउन सक्नुहुनेछ। यो चाहिँ एकदम फाइदाको कुराहरू पनि रहेको छ है। त्यस कारणले गर्दाखेरि तपाईँको घर परिवारमा यदि कोही हुनुहुन्छ भने चाहिँ यो कम्पनीको चाहिँ आइपिओ तपाईँले भर्न सक्नुहुनेछ। र साथीहरू अब कुरा गरौँ यो कम्पनीको एफबिओ चाहिँ अब हामीले कहिलेदेखि भर्न मिल्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ हिजो सोमबार चाहिँ यसले अनुमति पाएको छ र यसको अब लक्ष्मी सनराइज क्यापिटल यसको बिक्री प्रबन्धक रहेको छ र बिक्री प्रबन्धकले भोलि वा पर्सिसम्ममा चाहिँ यसको डेट फिक्स गर्नेछ, डेट कहिलेदेखि आवेदन गर्ने भन्ने छ र त्यसको 4-5 दिनपछि चाहिँ हामीले भर्न सक्छौँ। सम्भवतः यसको चाहिँ मङ्सिर महिनामै मङ्सिरको 26 वा 27 गतेतिर चाहिँ यसको एफबिओ चाहिँ हामीले भर्न सक्नेछौँ। मेरो सेयरबाट नै तपाईँले भर्न सक्नुहुनेछ भने फरेन इम्प्लोइले पनि तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने जेनरल पब्लिकले पनि सबैले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ एकदम राम्रो भएको हुनाले चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले लगानी गरेर चाहिँ राम्रो मात्रामा चाहिँ पैसा कमाउन सक्ने जुन अवसर रहेको छ यो अवसरलाई चाहिँ तपाईँले नगुमाउनु होला। त्यस कारणले गर्दाखेरि तपाईँको घर परिवारमा यदि सबैजना हुनुहुन्छ भने छोराछोरी भनेको यदि तपाईँले नयाँ डिम्याटहरू बनाउनु भएको छैन भने डिम्याटहरू पनि बनाउनु होला र तपाईँको डिम्याटहरू मेरो सेयरहरू यदि रिन्यू गर्नुभएको छैन भने पनि तुरुन्त रिन्यू गरेर चाहिँ त्यसमा चाहिँ तपाईँले आसपास चार्ज बाहेक चाहिँ तपाईँको प्रत्येक खातामा चाहिँ 100 रुपियाँ हुनुपर्नेछ र तपाईँले यो कम्पनीमा चाहिँ 10 किता मात्र आवेदन दिए पुग्नेछ, किनकि थोरै किता भएको हुनाले थोरैजनालाई मात्र पर्ने भएको हुनाले 10 किता मात्र आवेदन दिएको खण्डमा चाहिँ तपाईँलाई यदि तपाईँले 6-7 जनाको भर्नुभयो भने तपाईँलाई पर्न सक्ने सम्भावना चाहिँ हुनेछ। साथीहरू यही जानकारी रहेको थियो र तपाईँ माहुली लघु वित्तीय संस्था लिमिटेडको चाहिँ एफबिओ भर्न इच्छुक हुनुहुन्छ कि हुनुहुन्न र तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला र कुनै पनि जिज्ञासा भयो भने कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।